म 33 साल, जति बेला म 33 वर्षको थिएँ त्यति बेला मैले एउटा पुस्तक भेटेँ। त्यति बेला मदन भण्डारी, जीवराज आश्रित, मोदनाथ पश्रितहरू बनारसबाट आउनुभएको थियो मुक्ति मोर्चा बोकेर। र त्यति बेला मैले एउटा पुस्तक चरी भरर भन्ने भेटेँ। त्यो चरी भररमा कविताहरू थुप्रै थिए, त्यसमध्ये मलाई एउटा कविता मन पर्यो। त्यो कविता एकदेव ज्ञवालीजीले लेख्नु भएको थियो। उहाँ गुल्मीको हुनुहुन्थ्यो। त त्यही कविता मैले गुनगुनाउँदै गुनगुनाउँदै गएर लय बस्यो। लय बसेपछि त्यो मैले सबभन्दा पहिले धरानको अडिटोरियम हलमा गीत गाएको थिएँ। त्यही गीत म तपाईँहरूको बिचमा राख्छु र यो गीतलाई हामीले केही चाहिँ अलिकता परिमार्जित पनि गरेका छौँ र यो गीत तपाईँहरूको बिचमा राख्छु, एकदेव ज्ञवालीको गीत। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी भनेर। आफ्नै पौरख खान्छन्, आफ्नै सिपमा बाँच्छन्, मानिसले तिम्रै कुनै सन्तानले तिमी जस्तै दिदी बहिनी र केटामा उडिसके, आफ्नो शक्ति चिनिसके, तिमी भने म जेरीमा झुनझुनाउँछौ दङ्ग परी, जीवनभरि कैदी बनेर, जीवनभरि कैदी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। रेशमको बुट्टे बना कामनामा कस्न पाई, लाली पाउडर खस्न पाई, केरलिनको झिल्के साडी लाउन पाई मर्ख परी, बुद्धि सबै नष्ट पारी, पुरुषको खेलौना भई जीवनलाई व्यर्थै फाल्यो, भोग विलासको साधन बनेर, भोग विलासको साधन बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।